होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेनी सन परो, गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चयन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले। दाइ बहिनी हुँदा हुँदै पछि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अब अहिले बुढाबुढी भइसक्यो होइन।
ठट्टै ठट्टामा माया बसेँ, त्यही भन्नु पऱ्यो।
फर्स्ट डेटिङ चाहिँ हाम्रो फिल्म हलमा है, फिल्म हलमा हो। नाइट सो नहेरे पनि मास्क लगाएर अब उहाँ अगाडि अगाडि हिँड्ने होइन, म पछि पछि सरासर हिँड्ने, कोही मान्छे छ कि नै भनेर अगाडि पछि हेर्ने।
मास्क लगाएर।
ए आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, आइया ढाड दुखेर मारो।
www.fewatimes.com.
नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायिका, उहाँको जीवनसाथी र उहाँको छोरी। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
लोक तथा दोहोरी गायिका मात्रै भने नाम भनेन हजुरको।
ए म लोक तथा दोहोरी गायिका जानकी तारामी मगर।
नमस्कार, मेरो नाम भगवान थापा। जानकीको
तपाईँहरूको दुईजनाको माघ बिहा हो या लभ म्यारेज?
हाम्रो लभ म्यारेज हो।
अब लभ म्यारेज भनेपछि सबभन्दा सुरुको बेला सुन कसरी भेट भएको थियो, कसरी लभ पर्यो, एकपल्ट अलिकति बताइदिनुहोस्।
म नयाँ बजार बस्ने, ऊ पनि नयाँ बजार बस्ने। अनि म नयाँ बजार बसेँ नि लगभग 14-15 वर्ष भइसकेको थियो। अनि ऊ पनि त्यहाँ कति 4-5 वर्ष, 5 वर्ष जति बस्यो है, 5 वर्ष जति भयो त्यहाँ बसेको। अनि एउटै टोलमा बस्ने।
अहिले चाहिँ भन्नुभयो के को 5 वर्ष 6-7 वर्ष भइसक्यो।
अहिले चाहिँ 5 वर्ष 6 वर्षै भयो नि, 6-7 वर्षै भयो एउटै टोलमा बस्ने। अनि म त्यहाँ क्लबको प्रेसिडेन्ट थिएँ। अनि अब उनी गायिका, अब हामीलाई त त्यो क्लबमा प्रोग्राम गर्नुपर्ने अनि नम्बरहरू माग्ने भइहाल्छ जहाँ पनि। अनि नम्बर आदान प्रदान भयो। त्यसपछि दिदी मैले बहिनी बहिनी भन्थेँ, त्यसपछि भाइबरमा चाहिँ एड भएर अनि म्यासेजहरू हुन थालेपछि स्टार्टिङ चाहिँ भाइबरबाट हाम्रो।
भनेपछि त्यो तपाईँ भलिबल खेलाडी पनि होइन र?
भलिबल खेलाडी पनि
उहाँको खेल देखेर आकर्षित हुनुभएको थियो? पहिला त सुरु सुरुमा त बहिनी दाईको सम्बन्धबाट सुरु भएको थियो।
होइन, मैले चाहिँ उहाँको खेल देखेर होइन, अब सुरुमै अब हामी उहाँसँग भेटघाट भइरहन्थ्यो क्या त्यहाँ। अनि को भन्दाखेरि भगवान थापा हो भने, अनि त्यहाँ अब सरसफाइ कार्यक्रमहरू यताउति उहाँहरू हिँडिरहनुहुन्थ्यो होइन। भगवान थापा भन्नेको उयो हो भनेर नाम चाहिँ सुनेको थिएँ मैले, मान्छे चाहिँ देखाएको थिएन। ह्यान्डसम लाग्थ्यो, राम्रो लाग्थ्यो। अब दाइ बहिनी हुँदा हुँदै पछि अब गर्लफ्रेन्ड बोयफ्रेन्ड अब अहिले बुढाबुढी भइसक्यो होइन। अब धेरै ठाउँमा भनिसकेँ मैले, अब लभ परेर यसो यसो भनेर।
साँच्चीकै लभमा चाहिँ परे भनेर कहिले थाहा पाउनुभयो?
साँच्चीकै लभमा परेँ भनेर चाहिँ एक दिन हाम्रो भाइबरमा चाहिँ कुरा भइरहेको थियो होइन। कुरा हुँदा हुँदा एक दिन दिउँसो त्यस्तै 1-2 बजेको थियो होला, उहाँले मलाई लभको साइन पठाउनु भयो कि, कहिले नपठाउने होइन, फर्स्ट टाइम पठाएपछि म एकदमै यो मान्छेले मलाई साँच्चीकै मन पराएको होला कि जिस्काउनु हो कि होइन, यत्तिकै हो भनेर। अनि त्यति भन्दा चाहिँ अनि त्यो दिनभरि चाहिँ मलाई एकदमै मनमा कुरा खेलिरहेको कि होइन। त्यसपछि मैले रिप्लाई गरेँ, अनि फेरि उहाँले रोजको साइन पठाउनु भयो, त्यो पनि रिप्लाई गरेँ होइन। अनि त्यति बेला चाहिँ मलाई चसक्क भएको थियो कि मुटुमा। अनि त्यतिखेर चाहिँ मैले पनि उहाँलाई मन पराउँदो रहेछु भन्ने कुरा थाहा भयो।
तपाईँले एकजना गायिकालाई लभ रियाक्ट पठाउनु हुँदै हुनुहुन्थ्यो, प्रेम प्रस्ताव, तपाईँको मनमा त प्रेमको लड्डु फुटिसकेको थियो, दाई बहिनीको सम्बन्ध थियो, दाई बहिनी भन्नुहुन्थ्यो, दाई भन्नुहुन्थ्यो। यदि उहाँले तपाईँ र म दाई बहिनी हो, तपाईँले किन यस्तो गर्नु भएको भनेर रिजेक्ट गर्नुभएको भए,
हो। यस्तो थियो, मैले अब रोजको साइन पठाएको थिएँ, मैले चाहिँ अब के भन्छ है भन्ने हिसाबले चाहिँ पठाएको थिएँ। अब चाहिँ मैले चाहिँ अब उसले चाहिँ अब होइन त्यस्तो हो भने होइन, मैले चाहिँ यस्तो जिस्क्याएको मात्रै हो भन्ने एउटा चाहिँ बहाना हुन्थ्यो नि। अब
भनेपछि ठट्टै ठट्टामा माया बस्यो।
ठट्टै ठट्टामा माया बसेँ, त्यही भन्नु पऱ्यो। अब
तपाईँलाई सोध्न चाहे, फर्स्ट डेटिङ चाहिँ कहाँ थियो तपाईँहरूको?
फर्स्ट डेटिङ चाहिँ हाम्रो फिल्म हलमा है, फिल्म हलमा हो।
कुन फिल्म हेर्नुभएको थियो?
फिल्म चाहिँ याद भएन, हिन्दी फिल्म हो, मद्रासी फिल्म हो। अनि फिल्म हेरेको, अब त्यो कुनाको सिटमा बसेको थाहा छ होइन, सिटी सेन्टरमा।
सिटी सेन्टरमा
अनि उहाँले मलाई पकवान खुवाइदिएको पनि थाहा छ। अनि यो एकजना इन्डियनले चाहिँ तपाईँहरू हस्बेन्ड वाइफ हो भनेर सोधेको नि याद छ। त्यसमा उहाँले चाहिँ हो भनेको। अनि एकदमै रमाइलो भयो फर्स्ट डेटिङ पनि।
पहिलोपल्ट पब्लिक फिगर एकजना केटासँग जाँदै हुनुहुन्थ्यो होइन, अब यस्तो छ अरे जानकी तारामाको यस्तो छ अरे भनेर भन्न पनि सक्थ्यो नि त, कसरी लुकिएर जानुभयो अथवा खुल्लै खुल्ला?
हजुर होइन, मान्छेले देख्छन् चिन्छन् भनेर नै हामी नाइट सो हेर्थ्यौँ होइन, प्रायः जस्तो। नाइट सो नहेरे पनि मास्क लगाएर अब उहाँ अगाडि अगाडि हिँड्ने होइन, म पछि पछि सरासर हिँड्ने, कोही मान्छे छ कि नै भनेर अगाडि पछि हेर्ने।
मास लगाएर।
अनि त्यसपछि उहाँको चिनेको मान्छे आयो भने वास्तै नगर्ने कि, अनि मेरो मान्छे आयो भने वास्तै अब टाढा टाढा बसेर पकवान किन्ने। अब त्यस्तोमा लाइन एकजना बस्ने, त्यसपछि लगेर उहाँ दुईजना बसेर खाने, त्यस्तो हुन्थ्यो।
अनि विवाह चाहिँ अब तपाईँको घरतिर नि सोध्नुपर्ने होला, उहाँको घरतिर नि सोध्नुपर्ने होला, अझ बिचमा त अझ इन्टरकास्ट पनि थियो होइन, कसरी मिलाउनु भयो यो कुरा?
हजुर यो कुरा चाहिँ फ्यामिली हाम्रो चाहिँ बुझ्ने हुनुहुन्थ्यो होइन, उहाँको फ्यामिली पनि बुझ्ने हुनुहुन्थ्यो, हाम्रो फ्यामिली पनि बुझ्ने हुनुहुन्थ्यो। अनि त्यसपछि खासै गाह्रो भएन, दुवैजनाले अब स्वीकार्नुभयो होइन। त्यसपछि बिहा गर्ने कुरामा पनि अब मैले उहाँसँग बिहा गर्दैछु भन्दाखेरि पहिल्यै भेटघाट भएको थियो, उहाँको फ्यामिलीले पनि मलाई भेट्नु भएको थियो, मेरो फ्यामिलीले पनि भेटघाट गर्नुभएको थियो। अब त्यस्तो गाह्रो भएन हामीलाई।
दाइकोतिर चाहिँ के भयो?
अब यस्तो थियो, मेरो भूकम्पको बेलामा चाहिँ उनीहरू गएको थियो क्या राहत बाँड्नलाई गाउँमा, पार्वती थियौँ होइन, पार्वती गएको थियो।
हजुर
अनि आमा बुवाले चाहिँ अब के भन्थ्यो भने, अब जेठो छोरो म घरमा, अब तिम्रो खुसी नै अब हाम्रो खुसी हो, तिमीले सबै यस्तो बुझिया छौ, तिमीलाई खुसी छौ भने हामी एकदम खुसी छौँ भन्ने कुरो भएर चाहिँ पहिल्यैदेखि अब 2-3 वर्षदेखिबाटै चिनजान थियो पहिला घरतिर। त्यो भएले सहिलो भयो हामीलाई चाहिँ, त्यस्तो इन्टरकास्ट म्यारेज गर्नलाई चाहिँ त्यस्तो गाह्रो भएन हामीलाई। त्यस्तो अब त्यही पनि अब यो कास ऊ कास भन्ने कुरो पनि भएन होइन म्यारेजको लागि, त्यो बिहाको लागि। अब अहिले जमाना हो, 24th century भन्छ, त्यो कारणले त्यस्तो समस्या भएन।
भगवान् दाइले तपाईँको कुनै दिन आज तिम्रो गीत सुन्न मन लाग्यो, गीत सुनाउन भन्नुहुन्छ, त्यस्तो छ कि छैन?
त्यस्तो चाहिँ भएन कहिले पनि।
त्यस्तो भएको छैन।
अहँ,
तपाईँ आफै चाहिँ घरमा बसेको बेला गाउनुहुन्छ गाउनुहुन्न आफ्नो गीत?
गाउँछु म आफ्नो गीत भन्दा पनि अरूको गीत बढी गाउँछु होइन, तर आफ्नो गीत कम गाउँछु। तर उहाँले कहिले पनि गीत गाऊ, म यो गीत यस्तो उस्तो भन्ने चाहिँ हुँदैन।
तारिफ गर्नुभएको कुनै याद छ कि छैन?
त्यति साह्रै तारिफ खै मनमा नै गर्नुहुन्छ कि, तर मलाई चाहिँ त्यति गरेको सजेसन पनि दिनुहुन्छ।
अलिअलि यो गीत चाहिँ ठिक छ, यो गीत चाहिँ राम्रो छ भनेर चाहिँ।
गीत मैले रेकर्ड गरेर आएपछि सुन्नुहुन्छ होइन, त्यसपछि यो चाहिँ राम्रो छ, यो चाहिँ यत्तिको हुन्छ है, यस्तो यस्तो भन्नुहुन्छ।
तर घरमा खानासाना बनाउँदा चाहिँ अब ए मजासँग गीत गाएरै बनाउने हो
एउटा गीत दाम दर्शकलाई पनि सुनाइदिनु न, जुन ढाड दुखेर माऱ्यो अब अलि बढी।
कुन गीत गाउनु त? हुन्छ। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। Thank you.
अनि दाइले अहिले सुती सुती खाने अवस्था चाहिँ बनाइदिनु भएको छ कि छैन?
एकदम। यो सुती सुती खाने अवस्था नै हो होइन, त्यो त बनाउनै पऱ्यो नि। अब काम गर्नु भएन, अब सुत्केरीमा चाहिँ अब गाउँतिर जान अझ 5-6 महिनासम्म चाहिँ काम गर्दैन अब अलिकति बजारमा। अब
होइन, गाउँतिर 5-6 महिना होइन, गाउँतिर झन् चाँडैदेखि काम गर्छन्, यहाँ पो हो त सुख पाएको।
गाउँतिर हो र होइन, गाउँतिर धेरै मान्छे हुन्छ नि त काम गर्ने, त्यो कारण धेरै काम लाउँदैन नि त, गाह्रो काम लाउँदैन नि त गाउँतिर।
अनि त्यही पनि गाह्रो हुन्छ गाउँमा।
त्यो कारण अहिले चाहिँ त्यस्तो काम गरेको छैन। अब यी खाने बस्ने नानी हेर्ने त्यही हो,
हिजो अस्तितिर तपाईँले फेसबुकमा हाल्नु भएको जस्तो लागेको थियो, भारी बोकेको, सेउला बोकेको कि के पनि त्यस्तै देखाएको थिएँ। भारी बोकेको गाउँघरतिर अथवा तपाईँको त अहिलेको कर्मघर भनौँ न गोर्खा, त्यहाँ गएर घाँस दाउरा गर्नुभएको कुनै याद छ कि छैन?
याद छैन न, गरेकै छैन कसो।
गरेको छैन। अब दसैँ अकेजनमा गइन्छ होइन, अब 2-3 दिन 3-4 दिन 4-5 दिन बसिन्छ, त्यस्तो गर्ने उनी हुँदैन।
अब हामी 10 माइत गए जस्तो हुन्छ घरमा गयो भने। अब हाम्रो 3जना देउरानी जेठानी होइन, अब म सबैभन्दा जेठी हो, त्यति काम गर्नु पर्दैन, त्यही पनि अब खासै खानासाना बनाउने यताउता, तर काम गर पनि भन्नुहुन्न आमाले होइन, आफै गर्नुहुन्छ सासू आमाले। अब हामी मिलेर गर्छौँ। त्यस्तो म घाँस दाउरा गएको छैन।
काखीमा गाग्री बोक्न आउँछ कि आउँदैन?
आउँछ, म गाउँमा जन्मेको हो नि, आउँछ मलाई
उता गाउँमा तपाईँको आफ्नो माइती घरमा चाहिँ घाँस दाउरा कतिको गर्नुहुन्थ्यो त्यति?
एकदमै धेरै। घाँस दाउरा गर्दै गीत गाउँदै गर्दाखेरि नै मलाई यो साङ्गीतिक क्षेत्रमा अझ धेरै आउनलाई एकदमै सहयोग मिल्यो होइन। घाँस दाउरा गर्दाखेरि नै बेसरी नै गाउँदै गरिन्थ्यो, एकदमै धेरै रमाइलो हुन्थ्यो साथी सङ्गीसँग। मलाई राम्रोसँग याद छ, म चाहिँ अलि अल्छी थिएँ कि होइन, सबैजनाले भारी पुऱ्याइसक्दा म जहिले पनि ढिला हुने, मेरो भारी जहिले सानो हुने कि, अनि फेरि भारी सानो भनेर लाज लाग्थ्यो होइन, अनि अरू घाँस सोरिदिन्थेँ कि मैले।
अब अहिले त तपाईँहरू दुईजनाको माया प्रेम यति बढ्यो कि एकजना छोरी पनि जन्माइसक्नु भएको छ होइन। छोरीको नाम के राख्नु भएको छ?
छोरीको नाम जीविका, जीविका थापा।
यो जीविका चलाउन तपाईँको गीत सङ्गीतबाट कतिको सजिलो छ? जीविका नाम राख्नु भएको छ, जीविका चलाउन चाहिँ कतिको सजिलो छ?
जीविका चलाउन यो अब
जीविका भने छोरी चलाउन गीत सङ्गीतबाटै छोरीलाई
होइन मैले बुझिसकेँ होइन। अब जीविका चलाउन अब गाह्रो पनि छ, सजिलो पनि छ होइन। यसलाई सजिलो मान्यो भने सजिलो हो, गाह्रो मान्यो भने गाह्रो। अब ठिकै छ अहिलेसम्म।
देश विदेश अथवा स्टेज प्रोग्रामहरू कतिको आइरहेछन्? अब अहिले त अलि नानु पनि सानै छ होइन, कतिको आइरहेछन् तपाईँलाई?
कार्यक्रमहरू एकदमै धेरै आइरहेछ। मलाई म्यासेजमा म्यासेज गर्नुहुन्छ अनि फोन गर्नुहुन्छ, तपाईँको अवस्था कस्तो छ, नानी छोड्ने बेला भयो कि भएन भनेर म्यासेजहरू धेरै आइरहेछ। एकदमै धेरै खुसी लागिरहेछ। म अब बिस्तारै हिँड्छु, अब तिजको कार्यक्रममा जाँदैछु होइन, त्यसपछि कन्टिन्युटी दिन्छु म। अब तिजको गीत आउँदैछ मेरो बजारमा भनेर म्यासेज दिइरहेको छु मैले।
मान्छे भन्छन् नि बिहा त बिहा पहिला सुरुमा करियर बनाउने, त्यसपछि बिहा गर्ने, अनि बिहा गरिसकेपछि नि छोराछोरी चाहिँ अलिक पछि गरौँ न त, अहिले पैसा कमाउने सिजन हो अथवा पैसा कमाउने बेला अलिक पछि, त्यस्तो सोच आयो कि आएन तपाईँहरूलाई?
पहिला बिहा गर्ने।
होइन, अब बिहा त गरिसक्नु भयो, पहिला मान्छेले भन्छन् नि बिहा गर्ने पनि एउटा अलिकति करियर बनाएर अलिकति माथि पुगेर भन्छन्, तर तपाईँले बिहा त गरिसक्नु भयो। अब छोराछोरी जन्माउने पनि तपाईँको होइन अहिले अलिअलि चलिरहेको छु अथवा अहिले भइरहेछ, अहिले पछि बच्चा जन्माउने भन्ने त्यस्तो कुरा आयो कि आएन?
त्यो त हो होइन, तर पनि मान्छेलाई यस्तो हो कि अब यो भाग्यको कुरा पनि हो, कर्म यतिखेर छोरी हुनु लेखाएको छोरी भयो होइन, अब बिहा पनि त्यसरी नै भयो, अब कहाँको मान्छेसँग कहाँको मान्छे होइन, यो भाग्यको कुरा हो सबै। अब यो समय अनुसारको माग हो होइन, अब प्लान पनि गरेको हो नगरेको होइन, तर अब त्यस्तै भयो।
हाम्रो धेरैजना गायक गायिकाको मतलब गायिकाको फ्यामिलीसँग कुरा गर्दाखेरि मेरो छोरी जन्मेपछि चाहिँ मेरो यस्तो लक लागिरहेछ, यस्तो राम्रो भइरहेछ, म छोरी जन्मेपछि धेरै माथि गइसकेँ भन्नुहुन्छ। तपाईँहरूको चाहिँ छोरी जन्मेपछि कति प्लस भन्नुभयो, कति लक्की लाग्यो छोरी?
छोरी एकदमै लक्की, छोरी भर्खर 1.5 महिनाकी भइन् होइन, एकदमै राम्रो भइरहेछ। हामी एकदमै ह्याप्पी छौँ होइन, त्यो नै खुसीको कुरा हो। अनि त्यसपछि अब कामहरू पनि भइरहेछ, अब एकदमै घरमा एकदमै लक्ष्मी भित्रिएछ, एकदम खुसी लागिरहेछ।
आफूले पनि गर्नु पऱ्यो होइन, आफूले पनि त्यस काममा चाहिँ आफूले निरन्तर दिनु पऱ्यो। लक त त्यसै भइहाल्छ नि, अब निरन्तर दिनु पऱ्यो। बच्चा भएपछि अब अलिकति ह्याप्पी पनि भइन्छ, ह्याप्पी भएपछि कामहरू पनि ओहो यो गर्नुपर्छ भनेपछि दुईजनाको चाहिँ के अरे साथ भएपछि नै अगाडि बढ्न सकिन्छ।
तर
तपाईँ एक व्यवसायी मान्छे होइन, अब वाइफ गायिका बिहा गर्नुभयो, अब मोडलिङतिर चाहिँ जान कतिको इन्ट्रेस्ट छ?
अब अहिलेसम्म त खासै त्यस्तो छैन होइन, अब यसो सोचौँ कि भन्ने चाहिँ विचार गरेको छु। अब चाहिँ के गरौँ कि जानुपर्छ क्या, धेरै अब चाहिँ अब बजारमा चाहिँ धेरैहरू मोडलहरू होइन देख्छु नि, अब म पनि जानुपर्छ क्या जस्तो चाहिँ अलि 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 भित्रबाट चाहिँ आउनु थालेको छ है अब चाहिँ।
हामी अन्त्यमा छौँ, एउटा गीत पनि सुन्छौँ, अन्त्यमा एउटा टुक्का सुन्छौँ, त्यसपछि
कुन गीत?
जुन अब तपाईँको
तिज आइरहेछ, म चाहिँ तिजको गीत गाउँछु होइन, पशुपति दाईको लय शब्दमा। होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेनी सन परो, गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चयन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले।
यत्रो छोरी पाएको छ है, यसै उत्याएर भन्ने।
Thank you.
गीत जुन जुन गीत छ नि त्यो गीतभन्दा उल्टो उल्टो मान्छेले वास्तविक जीवनसँग मेल खाने भन्छन्, तपाईँले चाहिँ वास्तविक जीवनसँग भन्दा ठ्याक्कै उल्टो उल्टो गीत गाउनुभएको छ नि।
अब यो गीत हो होइन, मान्छेलाई रमाइलो गराउनको लागि बनाउनु भएको पशुपति दाइले। अब हामीले यो मेरो जीवनमा मेल नखाए पनि अरूको जीवनमा मेल खान सक्छ, खास त्यो हो।
हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शक?
अन्तिममा चाहिँ अब मेरो गीत सङ्गीत अहिलेसम्म जति मन पराइदिनु भएको छ, अबको दिनमा पनि त्यसरी नै मन पराइदिनु होला। म धेरै समय ग्याप भइनँ होइन, अब छिटै आउँदैछु। 2-4 महिना ग्याप पछि मेरो तिजको कोसेली लिएर आउँदैछु। सबैजनाले मन पराइदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
अन्त्यमा चाहिँ फेवा टिभी हेरेर बस्ने हुने, फेवा अनलाइन टिभी हेरेर बस्ने सबैलाई नमस्कार छ। र जानकी तारे मगर 2-4 महिना मात्रै गायब भएको बच्चाको कारणले अब छिट्टै तपाईँहरूको माझ आउँदैछ। लोक संस्कृति लोकगीतलाई मन पराइदिनु होला भन्ने म भन्न चाहन्छु। र यिनी जानकी तारा मगरलाई चाहिँ लोक संस्कृतिको एउटा चाहिँ धरोहर जस्तै बनाइदिनु होला भन्ने चाहिँ मेरो आशा गरेको छु।
Thank you, thank you very much.
हजुरको अमूल्य साथ र समयको लागि धेरै धन्यवाद।
Thank you.
धन्यवाद।
www.fewatimes.com.